खानेपानी मन्त्री बीना मगरले काठमाडौँको गुहेश्वरीमा निर्माणाधीन बागमतीको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन छिट्टै गरिने बताएकी छिन्। मन्त्री मगरले शुक्रबार प्रशोधन केन्द्रको निरीक्षण गरी निर्माण कार्य अन्तिम चरणमा पुगेकाले अब छिट्टै उद्घाटन हुने मिति तय हुने बताइन्। उनले प्रशोधन केन्द्रको सबै काम सकिएको भए पनि यसको सुन्दरता निर्माण र पार्क निर्माण लगायतको काम सम्पन्न नभएकाले अझै केही समय लाग्ने बताएकी।
निर्माणको कामहरू पनि उहाँले तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ। सडकको काम पनि हामीले देख्यौँ। त्यसकारण हामीले केही समय दिएर हामी छिटै नै यसको उद्घाटन गर्दैछौँ।
2 वर्ष अघि निर्माण थालिएको प्रशोधन केन्द्रको निर्माण कार्य 2076 साउन महिनामा सम्पन्न गरिसक्नुपर्ने थियो, तर केही ढिला भए पनि काम सम्पन्न भएको मन्त्री मगरले बताइन्। सरकारले बागमती नदीको सफाई अभियान अन्तर्गत काठमाडौँ उपत्यकाको ढल सिधै नदीमा मिसिन नदिन ढल प्रशोधन केन्द्र निर्माण गरेको हो। 2 अर्ब 55 करोड 83 लाख 20 हजार रुपैयाँ लागतमा निर्माण गरिएको यो प्रशोधन केन्द्रका लागि एसियाली विकास बैंक एडीबीले 1 अर्ब 40 करोड 70 लाख 76 हजार रुपैयाँ ऋण सहयोग गरेको छ। प्रशोधन केन्द्रबाट बायोग्याससँगै विद्युत समेत निकाल्ने योजना सरकारको छ।